नमस्ते, यहाँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ भने म मेरो यात्रा रहनेछ। काठमाडौँबाट म विराटनगरको यात्रा गर्नेछु र यात्रामै मेरो ब्लग हुनेछ, त्यही देखाउनेछु। र मेरो यो चाहिँ मेरो भारी ब्यागहरू रेडी भएको छ। म चाहिँ यतिखेर आन्तरिक टर्मिनलमा आइसकेको छु र मेरो फ्लाइट विराटनगरको फ्लाइट चाहिँ 1:45मा। र म यहाँ अब बुद्ध एयरको दाईलाई फोन गर्छु टिकटको लागि। त्यहाँ बुद्ध एयरको दाईसँग छ मेरो टिकट। म चाहिँ भित्र पसिसकेको छु। अब यहाँ बोर्डिङ पास टिकट एकैचोटि बुद्ध एयरको बोर्डिङ पास मेरो चाहिँ यता रहेछ विराटनगर। बोर्डिङ पासहरू लिएर चाहिँ टिकट लगाएर परिचय पत्र दिएर बोर्डिङ पास लिएर चाहिँ हामीले त्यहाँबाट प्रस्थान गर्नुपर्ने रहेछ। बोर्डिङ पास पनि हातमा परिसक्यो। अब चाहिँ हामीलाई बोलाइ पनि सकेको छ, त्यही भएर म चाहिँ हातमा हालेँ। यो हो अहिले बोलाएको? कहाँ कुनमा जाने? कुनमा? विराटनगर। यसमा हो। विराटनगर चढ्ने गाडी। जाने प्लेन चाहिँ यही हो। ब्याग लान यो 13 यही हो। यता बस्नु पायो होइन झ्यालमा।
कृपया ध्यान दिनुहोला, काठमाडौँ विमानस्थलको एयर ट्राफिकको कारणले हाम्रो उडानमा 5 देखि 10 मिनट ढिला हुन जानेछ। यात्रुहरूमा पर्न जाने असुविधाको लागि हामी क्षमा प्रार्थी छौँ। धन्यवाद।
अब चाहिँ हामी डिले भएको छ हाम्रो प्लेन, त्यही भएर हामी अब 1:45 भनेको 3 बजीतिर हाम्रो सुरु हुन्छ। हामी चाहिँ 3 बजी 3 बजीतिर यहाँबाट 3 बजी होइन, 3 बज्नु 10 मिनट अगाडि यहाँबाट प्रस्थान गर्नेछौँ विराटनगरतिर।
म चाहिँ नेपाल एम्बेसीमा काम गर्थेँ। पहिला 2004 2008 बसेँ, 2017 पछि
उक्त विमानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो विराटनगरसम्मको उडानको समय 35 मिनटको हुनेछ र हामी 13,500 फिटको उचाइमा उड्नेछौँ। आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँधी राख्नुहुन, सिटलाई सिधा राख्नुहुन, चालको सिट खुला राख्नुहुन र आफ्नो हाती झोला सिटमाथिको सामान कस अथवा आफ्नो अगाडिको सिटको मुनि राख्न अनुरोध गर्दछौँ। सुरक्षाको कारणले उडानको सुरु अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य उपकरणहरू प्रयोग नगर्नुहोला। साथै विमान तथा हवाई सुरक्षाका सम्पूर्ण निर्देशन जस्तै धुम्रपान।
अहिले हामी विराटनगर एयरपोर्टमा अवतरण गरिसकेका छौँ र यहाँको तापक्रम भनेको चाहिँ 29 डिग्री रहेको छ। यो हेर्न सक्नुहुन्छ। गर्मी ठिकै रहेछ, त्यति साह्रो पनि होइन कि मलाई अहिले अलिक फिल नभएको हो कि।
कहाँ बनाउँदैछ नि त?
इन्टरनेसनल बनाउँछ।
इन्टरनेसनल किन इन्टरनेसनल यहाँको बनाउनु लागेको र एयरपोर्ट?
हो र?
यो के हो त? इन्टरनेसनल हो
यो चाहिँ इन्टरनेसनल एयरपोर्ट त अनि यत्रो सानो छ, बढाउने हो।
यो पनि बढाउँछ नि त।
कता रनवे चाहिँ यतै?
आदर्शमा पढेको थिएँ कि धेरै पछि आयो, 10 वर्ष पछाडि आएको म।
म एयरपोर्टबाट निक्लिँदैछु। दिने हो नि त, 1 घन्टा 1.5 घन्टा लाग्छ। सिमसान हुनुहुन्छ? होइन, म त उयो मामाहरू त्यहीँ रहेछ त। विराटनगर फर्किरहेको छु भन्दै थियो, म त्यहाँ गएर अँ बसमा। हजुर, दमक।
यस्तो गर्मी हुँदैन, इन्सिडेन्टमा गर्मी हुँदैन यस्तो।
हो अहिले फिल भएको छैन
मलाई त त्यहाँ काठमाडौँ छिर्ने बित्तिकै त्यो एयरपोर्टमा छिर्ने बित्तिकै कस्तो कस्तो गर्मी लाग्छ होला कि।
मलाई आज त्यति साह्रो गर्मी फिल भएन हौ। एक्सपेक्टेसन धेरै गर्मीको थियो क्या, विराटनगर चाहिँ पुरा झर्नु साथै गइन्छ होला भनेर सोचिरहेको थिएँ। हल्का गर्मी त्यति साह्रो सोचे जति चाहिँ रहेनछ।
हुन्छ हुन्छ, अहिले हुँदैन कि दिउँसोतिर हुन्छ।
अब जेठ लागेपछि चाहिँ होइन हिजो
सबभन्दा गर्मी हुने भनेको यहाँ विराटनगरमा हो।
दोस्रो गर्मी हो नि नेपालगञ्ज पछाडि।
यो कहाँ लगेको, कहाँ लगेको?
बाटै बिर्सिसक्यो कता हो कता हो, यति धेरै वर्ष भइसक्यो होइन।
दुई चार दिनमा आफै थाहा हुन्छ।
मलाई फलफुल किन्ने ठाउँमा चाहिँ रोकौँ है,
उतै भन्नुपर्ने हो नि अगाडि।
उता थियो र
म त विराटनगर बाहिर जान्छु।
कुन ठाउँ भन्छ हौ यसलाई, के भने?
अलिगाउँ,
ए आइल निगम,
अलिगाउँ कि कुन गाउँ भन्नु।
ए आइल निगम त होला त। ल फाइनली विराटनगर आइपुग्यो। बल्ल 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 विराटनगर म चाहिँ आइसकेँ फुपूहरूकोमा। अहिले चाहिँ म विराटनगर आइपुगेर पनि टक्क यहाँको हावा खाँदैछु। गर्मी भनेको चाहिँ ठिकै ठिकै हो, त्यति साह्रो भइसकेको रहेनछ। अनि एउटा अचम्मको कुरा, आज प्लेनमा चक्लेटै दिएन, यो बुद्ध एयरले चक्लेटै दिनु छुटेछ। एक तान्ने भनेको बुद्ध एयरलाइन्सले चक्लेट दिनु छोडेछ, पानी दिइरहेको थियो चक्लेटै दिएन। ओहो गाह्रो भयो, चक्लेट खानु पाइएन नि त बुद्ध एयरको। तर कुरा भनेको यो चाहिँ मेरो खासमा एरोप्लेनको फर्स्ट एक्सपिरियन्स हो। यो चाहिँ पहिलोचोटि एरोप्लेन चढेको पनि हो। अनि रमाइलो भयो एकदम छिटो, कति छिटो आइपुगे जस्तो फिल भइरहेको थियो। र म विराटनगर चाहिँ किन आएँ भन्ने चाहिँ म तपाईँहरूलाई मेरो कमिङ भिडियोहरूमा थाहा पाउनै हुनेछ। आजको जोर्नी भनेको प्लेन चाहिँ 1:45 को थियो टिकटमा चाहिँ, तर डिले भएर झन्डै 3 बजीतिर चाहिँ हिँडेको थियौँ हामी। र 35 मिनट पछाडि विराटनगर एयरपोर्टमा ल्यान्डिङ भएर अटो सफारीलाई 250 रुपियाँ चढाएर आइपुग्यो। अनि गर्मी चाहिँ मैले जति सोचेको थिएँ त्यति चाहिँ रहेनछ यहाँ, तर बिस्तारो हुन्छ होला, गर्मी आउनै बाँकी छ नि त, जेठतिरदेखि गर्मी हुन्छ होला। अरू भनेको यस्तै छ। अब म फुपू घरमा छु अहिले चाहिँ। म खाना खाएर अब सुत्नु लागेको। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसरी नै आगामी दिनहरूमा नयाँ नयाँ भिडियो लिएर आउने नै छु। तबसम्मलाई चाहिँ अब बिदा हुन चाहन्छु, यो ब्लगमा चाहिँ बिदा हुन चाहन्छु। Bye bye.